पूर्व गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहे पनि पार्टीप्रतिको आकर्षण र ओज भने बढ्दै गएको छ। केही राजनीतिक दलकै नेता कार्यकर्ता तथा धेरैजसो कलाकारहरूको टोलीले रविको पक्षमा खुलेरै समर्थन गरेका छन्। यस्तैमा सर्वोच्चका पूर्व न्यायाधीश तथा मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ताले समेत रास्वपाको पक्षमा हस्ताक्षर गरेका छन्, जसले पनि रास्वपाप्रतिको आकर्षण र ओज बढाएको देखिन्छ। रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणका कारण पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। यस्तैमा पार्टीले सत्ता पक्षबाट रविमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै थालेको हस्ताक्षर अभियान भने सफल र प्रभावकारी बनेको हो। हस्ताक्षर अभियानमै चर्चित अभिनेत्री मनिषा कोइरालाले समेत रास्वपाको पक्षमा हस्ताक्षर गर्दै रविमाथि अन्याय र अत्याचार भएको टिप्पणी गरेकी छन्।
कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली।
यस्तै रास्वपा पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरेका सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले रविमाथि अन्याय भएको भन्दै निर्दोष मान्छे एक मिनेट पनि जेल पर नहुने भनेका छन्। उनले पहिले अदालत जनताको भएको तर अहिले अदालत राज्यको मात्रै भएको टिप्पणी गरे। यस्तै मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले पनि रविको पक्षमा हस्ताक्षर गरेर रविमाथि घेराबन्दी भएको जनाउ दिएका छन्। रास्वपाले सभापति रविमाथि अन्याय भएको भन्दै असार 7 गतेदेखि हस्ताक्षर अभियान थालेको छ। पार्टी स्थापना दिवसकै दिन रविले राज्यबाट नै अन्याय गरिएको भन्दै अब जनताको अदालत जानुको विकल्प नरहेको भनेर हस्ताक्षर अभियान थाल्न पार्टीलाई निर्देशन दिएका थिए। त्यही दिनदेखि नै थालिएको यो अभियान रास्वपाका लागि फलदायी भएको देखिन्छ। यो हस्ताक्षर अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि ऐक्यबद्धता जनाएका छन्। संसदमा पनि रास्वपा प्रभाव। सभापतिमाथि प्रतिशोध साधिएको भनेर सडकमा सत्तासँग भिडिरहेको रास्वपाले संसदमा पनि जनसरकार र साझा चासोका विषयमा सत्ता पक्षसँग सङ्घर्ष गरिरहेको छ। भर्खरै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको कार्यक्रममा पनि भिजिट भिजामा गएका केही व्यक्तिहरू स्वदेश नफर्किएको विषयलाई रास्वपाले जोडतोडका साथ उठायो।
सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो।
यही विषयको खिलाफमा सत्ता पक्षले संसदमै रास्वपा केन्द्रित आरोप प्रत्यारोप चर्काएको थियो। तर अन्तत प्रधानमन्त्री ओली सहभागी कार्यक्रमकै लागि भनेर केही संस्थाहरूले ठुलै रकम उठाएर केही व्यक्तिहरूलाई स्पेन भ्रमणमा लगेको विषय बिस्तारै खुल्न थालेका छन्। यस विषयलाई सुरुको दिनदेखि उठाए पनि रास्वपाले भने तथ्यहीनताको प्रश्न सामना गरेको थियो। यद्यपि पछिल्ला दिनहरूमा खुल्दै गएका केही तथ्यहरूले रास्वपाको दावी गलत नभएको पुष्टि हुँदैछ।